हेलो साथीहरू, आज चाहिँ म हजुरहरूको लागि एकदमै मिठो नास्ता चना चाउमिनको रेसिपी लिएर आएको छु। हजुरहरूले पनि घरमा यसै गरी मेरो रेसिपी हेरेर बनाउन सक्नुहुन्छ। त्यसको लागि सुरुमा मैले पानी बोइल गरेको छु। मैले चाहिँ आधा केजी चाउमिन लिएर आएको छु। त्यसलाई मजाले उम्लेको पानीमा हालिदिने। 5 मिनट जति यसलाई उम्लेको पानीमा छोडिदिने। एकैछिन यसलाई मजाले चलाएर यसलाई चाहिँ निकालिदिने। यसलाई धेरै बेरसम्म राख्नु हुँदैन, छिटो नै निकालिदिनुपर्छ। यसलाई चिसो पानीले मजाले धुनुहोस्, किनकि चिसो पानीले धुँदाखेरि यो चप्किँदैन। र यसमा तेल, हजुरहरूले तेल पनि लगाएर एकछिन राख्न सक्नुहुन्छ। मैले चाहिँ प्यान तताउन राखेँ। प्यान तातिसकेपछि यसमा तेल हाल्ने। तेल तातिसकेपछि अदुवा लसुनको पेस्ट राख्ने। यसलाई एकछिन फुराएपछि चना राख्ने। चनालाई पनि एकछिन मजाले भुट्ने तेलमा। यसलाई 5 मिनटको लागि छोपेर राखिदिने। 5 मिनटपछि यसलाई निकाल्ने। यसलाई मजाले चलाउनुहोस् र हरियो खुर्सानी, मसिनो गरेर काटेको प्याज, मसिनो गरेर काटेको गाजर राख्ने, मसिनो गरेर काटेको सिमला मिर्च, स्वाद अनुसार नुन, कालो मरिच, अजिनामोटो स्वाद अनुसार हजुरले कतिको लिनुहुन्छ। त्यसपछि मैले थोरै गोल्डी मसला लिएँ स्वादको लागि। भिनेगर र सोया सस राखेँ। यसलाई मजाले एकछिन चलाउने। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार थोरै रातो खुर्सानीको धुलो। अब मैले चाउमिन राखेँ। चाउमिनलाई मजाले चलाउनुहोस् सर्काइ फर्काइ गरेर। यसलाई राम्रोसँग चलाउने। हरियो लसुनको पत्ता राखेँ, यसको चाहिँ बास्ना एकदमै राम्रो आउँछ। मसिनो गरेर काटिएको धनियाँ। हाम्रो चना चाउमिन रेडी भयो। हजुरहरू पनि घरमा यसै गरी नै मिठो नास्ता बनाएर खानुहोला। मेरो यस्तै नयाँ नयाँ भिडियोको लागि हजुरहरूले मेरो च्यानलमा गएर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। Bye bye, happy cooking, enjoy your day.